राजा फर्काउने रे।
हामीले मसानघाटमा पुर्‍याएका राजतन्त्र कुर्लिरहेको छ।
जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्।
नेपालमा गणतन्त्र आएको त 15-16 वर्ष नै भयो, त्योभन्दा अगाडि झन्डै 240-50 वर्ष त यो देशमा राजतन्त्र नै थियो। के भएको थियो नेपाल त्यति बेला? झन् ओह्रालो झन् ओह्रालो लाग्दै गएको थियो।
बेबी किङ भन्ने, ओल्ड किङ भन्ने अथवा युथ किङ भन्ने यस्तो सोचाइ अथवा यस्तो मनोभावनाले कतै काम गरेर यस्तो भएको त होइन।
वतन की सरजमी से इश्क उल्फत हम भी रखते हैं, खटकती रहे जो दिल में वो हसरत हम भी रखते हैं, जरूरत हो तो मर मिटने की हिम्मत हम भी रखते हैं, ये जुर्अत ये शुजाअत ये मोहब्बत हम भी रखते हैं, जमाने को हिला देने के दावे बांधने वालों, जमाने को हिला देने की ताकत हम भी रखते हैं।
हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ।
राजतन्त्रलाई हामीले आर्यघाटमा सेलाइसकेका थियौँ, तर त्यसका भूतहरू फेरि बौरिएर आएका छन् र राजतन्त्रको कुरा गर्दैछन्। गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन।
राजावादीका नाउँमा, राजालाई फर्काउने नाउँमा जसले वंश विनाश गरे तिनैले जुन ढङ्गको नयाँ नाटक मञ्चन गरिराखेका छन् त्यसको नियन्त्रण कन्ट्रोल सरकारले गरोस्।
सामने आते भी नहीं, साफ छुपते भी नहीं, गणतन्त्रको सट्टा लोकतन्त्रको सट्टा अरू कुरा निम्त्याउँछ भन्ने सरकारले ध्यान पुर्याउनै पर्छ।
राजतन्त्र यो देशमा त थियो, जसले राजतन्त्रलाई फेरि पुनर्स्थापना गर्न चाहन्छन्, यो देशमा राजतन्त्र फर्काउन चाहन्छन्, ती मान्छेहरूलाई म के सोध्न चाहन्छु भने फर्केर हुन्छ के त? एकातिर राजतन्त्रका भूतहरू सलबलाउने, अर्कोतिर यो देशको राज्य सत्ताको बागडोर कसको हातमा छ त भन्दाखेरि जसलाई राजतन्त्र ल्याउने कुरामा सुरुमा हिचकिचाहट थियो, राजतन्त्रका भूतहरू प्रोत्साहित भइरहेका छन्, प्रेरित भइरहेका छन्। कुलमान घिसिङको भूतले छोडेको छैन। के त्यस्तो अपराध गरेका छन् उनलाई यसरी लखेट्नु पर्यो? सरकारले उसको पछि लागि लागिकन कैयौँ पटक स्पष्टीकरण सोधेर मन्त्रीज्यूले त्यहीँ त्यो विद्युत प्राधिकरण आफ्नो अफिस बनाइ बनाइकन उहाँलाई ह्यारेस किन गर्नु पर्यो? जनकारवाही गर्ने लखेट्ने फेरि कसले भन्दाखेरि जसले नेपाल स्काउटको थोरै जग्गा भाडामा लिएर धेरै उपभोग गरेको छ र जसले नेपाल स्काउटलाई करोडौँ करोडौँ भाडा बुझाउनु बाँकी छ, त्यस्तो मान्छेले उल्टा चोर कोतवालको डाँटे। सम्माननीय अध्यक्ष महोदय, यो सुखद हो कि दुःखद हो, ठिक हो कि बेठिक हो, कसैलाई मिठो लाग्छ लाग्दैन थाहा छैन, तर मलाई भने कुलमान घिसिङको भूतले छोडेको छैन र म पनि आज पनि कुलमान घिसिङको कुरा उठाउन गइरहेको छु। तर यो कुरा उठाउनुभन्दा अगाडि गत केही दिन अगाडि फर्काउन म चाहन्छु सम्माननीय अध्यक्ष महोदय, गत 22 गते मैले कुलमान घिसिङको कुरा उठाउँदा विषयान्तर भयो भनेर केही कुरा उठेको थियो। तर यो सन्दर्भमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यसरी मलाई बाधित गर्न हुन्थेन, किनभने यो नियमावली राष्ट्रिय सभा नियमावलीको दफा 20 को यहाँले के भन्छ, कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने, अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने भन्ने स्पष्ट व्यवस्था छ। र यहाँ उभिएर सदस्यले आफ्नो कुरा राख्न सक्छ, विषय मिल्ने नमिल्ने कुरा त्यो बेग्लै होला। र यसमा निश्चित रूपमा यदि कुरा मिल्दैन भने, बोलेको कुराले चाहिँ केही अप्ठ्यारो परेको छ भने, नियम विपरीत छ भने माननीय सदस्यले नियमापत्ति गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। त्यसको निश्चित रूपमा व्यवस्था छ, दफा 26 नियमापत्ति। तर त्यसको लागि पनि सम्माननीय अध्यक्षज्यूबाट चाहिँ रुलिङ हुनुपर्ने चाहिँ हुन्छ। माननीय सदस्यले बोलेको कुरा कुन नियम अन्तर्गत पर्दछ, त्यो नियम अनुसार हो कि होइन, अध्यक्षले रुलिङ गरे, सम्माननीय अध्यक्षले रुलिङ गरेपछि मात्रै त्यस्तो हुन्छ। तर त्यस्तो भएन। जे होस्, जे भयो भयो, बितिहाल्यो, लेट बाइगोन बी बाइगोन। यो चाहिँ एउटा नजिरको रूपमा नबसोस् भनेर म यो गरिमामय सदनमा आग्रह गर्न चाहन्छु, राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कुलमान घिसिङको बारेमा धेरै कुरा उठिसके, अघि भर्खर पनि केही पूर्ववक्ता मान्यजीले भनिसक्नुभयो। म केही कुरा त्यसमा थप के गर्न चाहन्छु भन्दाखेरि कुलमान घिसिङले के त्यस्तो अपराध गरेका छन् उनलाई यसरी लखेट्नु पर्यो? सरकारले उसको पछि लागि लागिकन कैयौँ पटक स्पष्टीकरण सोधेर मन्त्रीज्यूले त्यहीँ त्यो विद्युत प्राधिकरण आफ्नो अफिस बनाइ बनाइकन उहाँलाई ह्यारेस किन गर्नु पर्यो? झन् कुलमान घिसिङ त त्यस्तो मान्छे हो जसले यो देशमा 18 घन्टा लोड सेडिङ भइरहेको अवस्थामा लोड सेडिङलाई हटाउनु भयो। नेपाली जनताले 18 घन्टा लोड सेडिङ खेपिरहेका थिए, उहाँले उठाए त्यो हटाइदिनु भयो। यस्तो मान्छेलाई झन् कारवाही गर्ने लखेट्ने फेरि कसले भन्दाखेरि जसले नेपाल स्काउटको थोरै जग्गा भाडामा लिएर धेरै उपभोग गरेको छ र जसले नेपाल स्काउटलाई करोडौँ करोडौँ भाडा बुझाउनु बाँकी छ, त्यस्तो मान्छेले हिन्दीमा एउटा उखान छ, उल्टा चोर कोतवालको डाँटे। सम्माननीय अध्यक्ष महोदय, यो अघि पूर्वोक्त मान्छे भन्नुभयो जस्तै 960 मेगावाट बिजुली आफ्नो मान्छेलाई दिने कुरामा बाधक बन्नुभयो कुलमानजी। त्यसै गरी 3000 मेगावाट बिजुली निजी क्षेत्रका प्रवर्धकलाई सँग पिपिए गर्ने कुरामा पनि बाधक बन्नुभयो, त्यसैले हटाउन खोजियो। यसरी बलजफ्ती उहाँलाई हटाइन्छ भने नेपाली जनता, अग्रगमन चाहने नेपाली जनता, विद्युत घाटामा गएको विद्युत प्राधिकरणलाई फाइदामा पुर्याउने व्यक्तिका पक्षमा निश्चित रूपमा सडकमा उत्र्नेछन्। त्यसैले यो कुलमान घिसिङमाथि कारवाही गर्नु अगाडि यो सरकारले ठन्डा दिमागले सोचोस् भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी सम्माननीय अध्यक्ष महोदय, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका कोही सेरोफेरोमा एउटी महिला अवसरबाट वञ्चित हुनु परेको छ, उहाँ भिक्टिमाइज हुनु परेको छ। सङ्गीता कौशल मिश्र, डाक्टर सङ्गीता कौशल मिश्र अस्ति भर्खरै स्वास्थ्य मन्त्रालयको सचिव पदमा पदोन्नति हुनबाट वञ्चित हुनुभयो। ठिक छ, उहाँको सट्टामा आएको विकास देवकोटा योग्य नै हुनुहोला, हाम्रो आपत्ति छैन, तर हामी सोध्न चाहन्छौँ सङ्गीता कौशल मिश्राको अयोग्यता के? सबभन्दा सिनियर सहसचिव भएर पनि किन उहाँ पदोन्नतिबाट वञ्चित हुनुभयो? सिफारिस समितिले एक नम्बर सिफारिस गरे तापनि उहाँलाई किन दिएन? के महिला हुनु उहाँको अयोग्यता हो? के मधेसी हुनु उहाँको अयोग्यता हो? हामी सोध्न चाहन्छौँ सम्माननीय अध्यक्ष महोदय। यो राज्य सत्ता, यति बेलाको राज्य सत्ता पहाडी अहङ्कारवादी राज्य सत्ता छ। त्यस कारणले गर्दाखेरि पनि सङ्गीता कौशल मिश्र यो अवसरबाट वञ्चित हुनुभयो। यो निन्दनीय छ, म त्यसको विरोध गर्न चाहन्छु। यसको अर्थ विकास देवकोटाजीको पदोन्नतिमा मेरो आपत्ति छैन, तर मेरो आपत्ति छ सङ्गीता कौशल मिश्र किन हुनु भएन, किन उहाँ वञ्चित हुनुभयो? सम्माननीय अध्यक्ष महोदय, यति बेला केही प्रतिगामी तत्त्वहरू फेरि पनि सलबलाइरहेका छन्। र 250 वर्ष पुरानो राजतन्त्रलाई हामीले आर्यघाटमा सलाइसकेका थियौँ, तर त्यसका भूतहरू फेरि बौरिएर आएका छन् र राजतन्त्रको कुरा गर्दैछन्। राजतन्त्रको बारेमा धेरै कुरा भन्न जरुरी छैन, के कुरा मात्रै म भन्न चाहन्छु भने राजतन्त्र यो देशमा त थियो, जसले राजतन्त्रलाई फेरि पुनर्स्थापना गर्न चाहन्छन्, यो देशमा राजतन्त्र फर्काउन चाहन्छन्, ती मान्छेहरूलाई म के सोध्न चाहन्छु भने फर्केर हुन्छ के त? नेपालमा गणतन्त्र आएको त 15-16 वर्ष नै भयो, त्योभन्दा अगाडि झन्डै 240-50 वर्ष त यो देशमा राजतन्त्र नै थियो। के भएको थियो नेपाल त्यति बेला? झन् ओह्रालो झन् ओह्रालो लाग्दै गएको थियो। त्यही राजतन्त्र ल्याएर के गर्न खोज्नु भएको उहाँहरूले? राजतन्त्र नेपाली जनताले झेलिसकेको व्यवस्था हो, त्यही राजतन्त्र ल्याएर हुन्छ के, उहाँहरूले गर्ने के हो? निश्चित रूपमा गणतन्त्रमा पनि कमी कमजोरी होलान्, हामी मान्न सक्छौँ, तर अघि पूर्ववक्ता मान्यहरूले भन्नुभयो जस्तै गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। गणतन्त्रमा कमी कमजोरी छन् भने त्यसलाई सच्याउँदै जाउँला, तर यसको सट्टामा नेपाली जनताले 250 वर्षदेखि भोगिरहेको राजतन्त्र ल्याएर नेपालले विकास गर्ला, समृद्धि आउला? इम्पोसिबल। सम्माननीय अध्यक्ष महोदय, यहीँनिर एकातिर राजतन्त्रका भूतहरू सलबलाउने, अर्कोतिर यो देशको राज्य सत्ताको बागडोर कसको हातमा छ त भन्दाखेरि जसलाई राजतन्त्र ल्याउने कुरामा सुरुमा हिचकिचाहट थियो, भय थियो, कहिले शिशु बेबी मोनार्की, कहिले सेनियर मोनार्की भनेर भन्नुभएको थियो।
भने अर्कोतिर जसले राजतन्त्र नष्ट गरेर यो देशमा गणतन्त्र ल्याउनुपर्छ भन्दाखेरि खिसिटुरी गर्दै भन्थे बलगाडा चढेर अमेरिका जाने यस्ता यस्ता व्यक्तिहरू राज्य सत्तामा भएको बेलामा, राज्य सत्ताको बागडोर यस्तो भएको बेलामा यो फगत एउटा संयोग हो कि यस्ता यस्ता व्यक्तिहरूबाट ती मान्छेहरू राजतन्त्रका भूतहरू प्रोत्साहित भइरहेका छन्, प्रेरित भइरहेका छन्, मलाई थाहा छैन। र संहिताको बारेमा पनि यस्तै कुराहरू छन्, तर समय घड्किसकेको हुनाले मैले यो बारेमा राखिनँ। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरू, आजको विशेष समयमा म तीनवटा विषयमा केन्द्रित भएर कुरा राख्न चाहन्छु। यतिखेर बाहिर सडकमा तीन प्रकारका जुलुसहरू हामी देखिरहेका छौँ। एउटा जुलुस राजा फर्काउने रे, एउटा जुलुस यो देशलाई अँध्यारोबाट उज्यालोतिर लिने शिक्षाको ज्योति छर्ने शिक्षकहरूको जुलुस, एउटा जुलुस हप्तौँ महिनौँ हप्तौँदेखि जो वर्षौँदेखि सङ्घर्षरत छन्, हप्तौँ भइसक्यो काठमाडौँमा आएर धरना गरिरहेका छन्, जसलाई यो देशको धरतीपुत्रका रूपमा चिनिन्छ थारू समुदाय, स्वर्गद्वारी गुठी आन्दोलन मतलब गरिराखेका छन्, तिनीहरूको जुलुस हप्तौँदेखि छ। यो तीन प्रकारका फरक प्रकृतिका जुलुस अहिले चलिरहेका छन्। अर्कोतिर झन्डै दुई तिहाईको सरकारले यो देशमा शासन गरिरहेको छ। जनताका आशा अपेक्षाहरू आफ्ना ठाउँमा छन्। हामीले यो सबैलाई एकमुष्ट रूपमा जस्तो केलाएर हेऱ्यौँ भने न त एकातिर हामीले अराजकता बढिराखेको देख्छौँ, संविधान विरोधी हरकतहरू भइरहेको अगाडि गइराखेका देखिराखेका छौँ। सरकारले दिनुपर्ने सेवा प्रवाहमा कहीँ न कहीँ कुनै न कुनै रूपको एउटा अवरुद्ध बन्ध्याकरण भयो जस्तो, अवरुद्ध भयो जस्तो अनुभूति जनतालाई भइराखेको छ। प्रतिपक्षको आवाजलाई सुन्ने, सकारात्मक ढङ्गले लिने, त्यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्ने कुरा सरकारले गरिराखेको छैन। यो स्थितिबाट देश गुज्रिराखेको हामीले पाइराखेका छौँ। थाहा छ सम्मान्य अध्यक्ष महोदय, हामीले नेपाली समाजमा विश्वका धेरै देशहरूमध्ये नेपाली समाजमा सबभन्दा लामो समय लगाएर सबभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अगाडिदेखिको जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौँ। जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्, जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिराखेको छैन? हामीले यो पनि देखिराखेका छौँ, देशले राष्ट्रले बजेट ल्याउने अवस्थामा आइपुगेको छ। पुँजीगत खर्च हेर्दा 50% पनि खर्च भएको छैन। राजस्वको निर्धारित लक्ष्य पुग्ने त आज कता हो कता परै छ। देशको 25, 26, 27 खरबभन्दा बढी ऋण आज माथि उकालो चढ्दैछ, अर्को सिँढी चढ्दैछ। यो सबै स्थितिमा आर्थिक सङ्कट जे छ, राजनीतिक सङ्कट जो छ, यो सबै हिसाबले सरकारले त यतिखेर राष्ट्रिय सहमति खोज्नुपर्ने, यो समस्याको समाधान खोज्नुपर्ने, प्रतिपक्षको आवाज सुन्नुपर्ने अवस्था हो, त्यो सुनिराखेको छैन। तसर्थ म सामान्य अध्यक्ष मार्फत सरकारको गम्भीर ढङ्गले मतलब ध्यान आकर्षण गराउन चाहन्छु कि देशमा बढिराखेको अराजकता, संविधान विरोधी हरकत सरकारले तुरन्त नियन्त्रण गरोस्। यो कथित राजावादीका नाउँमा, राजालाई फर्काउने नाउँमा जसले वंश विनाश गरे तिनैले जुन ढङ्गको नयाँ नाटक मञ्चन गरिराखेका छन् त्यसको नियन्त्रण, कन्ट्रोल सरकारले गरोस् भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। कतै अहिलेका विद्यमान राजनीतिक पार्टीहरूले कित्ता क्लियर गर्नुपर्ने, कहीँ न कहीँ कुनै न कुनै ढङ्गको एउटा पुरानो अवशेष, बेबी किङ भन्ने, ओल्ड किङ भन्ने अथवा युथ किङ भन्ने यस्तो सोचाइ अथवा यस्तो मनोभावनाले कतै काम गरेर यस्तो भएको त होइन, अथवा यो प्रवृत्ति र त्यो प्रतिगामी प्रवृत्ति बीचको कहीँ न कहीँ कुनै न कुनै ढङ्गले अपवित्र प्रकारको अप्रत्यक्ष ढङ्गले गठबन्धन त छैन भन्ने शङ्का गर्न सकिन्छ। तर पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था जो छ यसको विकल्प राजतन्त्र अथवा प्रतिगमन हुन सक्दैन। यो संविधानको विकल्प समाजवादी संविधान हुन सक्छ, योबाट अगाडि बढ्न सकिन्छ र प्रतिगमन यसको विकल्प होइन, गणतन्त्रको विकल्प राजतन्त्र होइन, यो संविधानको विकल्प पछि फर्किने कुरा हुन सक्दैन। यो कुरा हाम्रो पार्टी प्रतिपक्षको तर्फबाट म र मेरो व्यक्तिगत तर्फबाट म जोरदार ढङ्गले राख्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, स्वर्गद्वारी गुठी जो दाङको घोराईमा यसरी सरसर्ती हेर्दा दाङको घोराई स्थित ठाउँमा 1952 सालमा आजभन्दा झन्डै 75-80 वर्ष पहिला स्वर्गद्वारी आश्रम स्थापना भएको हो। त्यो 1980देखि स्वर्गद्वारी आश्रमका त्यो स्थापना भइसकेपछि 1980देखि त्यसका त्यो मन्दिरका महन्त, सन्त महन्त पुजारीहरूका चेलाहरू त्यहाँ बस्न थालेका हुन् र त्यहाँ त्यतिखेर बस्ने बेला 1200 भन्दा बढी बिघा जग्गा थियो। दाङको उर्वर भूमि 1200 बिघाभन्दा बढी जग्गा थियो। तर 2027 सालको नापीपछि त्यो 1050 बिघामा झऱ्यो र त्यो जग्गालाई एउटा ताम्रापत्रमा एउटा सन्त महन्तले के लेखेको एउटा चर्चा गर्ने गरिन्छ भने यसलाई खण्डित गर्न पाइँदैन, टुक्र्याउन पाइँदैन भन्ने चाहिँ ताम्रापत्रमा उल्लेख गरेको पाइन्छ। तर त्यो 1200 बिघाबाट अहिले आएर हेर्दाखेरि 1050 बिघा मात्रै छ, 150 बिघा हराएको छ। 2033 सालमा गुठी ऐन बन्यो। त्यो गुठी ऐन बनिसकेपछि 2062 सालमा सर्वोच्च अदालतले त्यही ताम्रापत्रलाई आधार बनाएर यसलाई खण्डीकरण नगर्नु त भन्यो। तर 2072 सालमा जारी भएको संविधानले भोगाधिकार, जमिनमाथिको अधिकार भोगाधिकारमा जो वर्षौँदेखि जो त्यहाँको थारू समुदाय झन्डै झन्डै 8000 10,000 वर्ष अगाडिदेखि त्यहाँ बस्दै आएको तथ्यले प्रमाण, थुप्रै प्रमाणहरूले तथ्यहरूले प्रमाणित गर्दछ। त्यसैले त्यहाँका त्यतिखेरको बस्ती सुरुमा मतलब जस्तो आजभन्दा झन्डै 100-150 वर्ष अगाडि 289 घर थिए र अहिले त्यो 3005 घर धुरी हुन आइपुगेको छ। ती सबै मोयानी हकबाट वञ्चित भएका छन् र बस्ने ठाउँबाट बेदखल गरिएका छन्। तसर्थ सरकारले नयाँ कानुन बनाएर जो सर्वोच्च अदालतले पनि भनेको छ, सर्वोच्च अदालतको 2062 सालको फैसलालाई सम्मान गर्दै नयाँ कानुन बनाएर उनीहरूलाई मोयानी हक दिने कुरा, गुठीको परम्परालाई पनि कायम राख्ने कुरा र त्यहाँको समस्यालाई समाधान गर्नका निम्ति सरकारको सम्मान्य अध्यक्ष मार्फत म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, जो शिक्षा क्षेत्रमा कैयौँ विज्ञ शिक्षा विज्ञहरूले भन्ने गर्छन्, कुनै पनि देशलाई बर्बाद बनाउनका निम्ति कुनै बम गोला बारुद चाहिँदैन, त्यो देशको शिक्षा बर्बाद पारिदिएपछि त्यो देश बर्बाद हुन्छ भन्ने जे एउटा भनाइ छ, त्यो अनुसार विडम्बना नै भन्नुपर्छ। 2028 सालको नै अहिले पनि शिक्षा ऐन छ, जुन शिक्षा ऐनमा दुई प्रकारको शिक्षा प्रणाली छ, झन्डै 17-18 प्रकारका शिक्षकहरू छन्। यो सबैलाई हल गर्ने गरी, समाधान गर्ने गरी शिक्षा ऐन सरकारले तत्काल ल्याउनु पर्यो। र यो शिक्षक महासङ्घ जो कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन होइन, सबैको साझा सङ्गठन र नेपालमा रहेका शिक्षकहरूको निम्ति अथवा शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएको शिक्षक महासङ्घ जो अहिले आन्दोलनमा उत्रिएको छ, विगतमा पनि आन्दोलनमा पटक पटक उत्रियो, सरकारसँग राज्यसँग पटक पटक गम्भीरतापूर्वक सहमति भए, ती सहमतिहरूलाई सरकारले कार्यान्वयन गर्न सकेको छैन। त्यसकारण म दुईटा कुरा यहाँ गम्भीरतापूर्वक राख्न चाहन्छु। शिक्षक महासङ्घले उठाएको यो आन्दोलनलाई तत्काल वार्ताद्वारा समाधान गरेर शिक्षा ऐन अगाडि बढाउने कुरा र उहाँहरूका मागलाई सम्बोधन गर्न सरकारकोमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तमा नजिकै आएको यो होली पर्व जो छ, जो 29 गते र चैत्र 1 गते होली पर्वको एउटा महत्त्वपूर्ण पर्वका निम्ति सबै मान्य सदस्यहरूलाई, सम्मान्य अध्यक्षज्यूलाई म हार्दिक यो होली पर्वको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, लामो सङ्घर्ष, बलिदान, ऐतिहासिक मधेस जनविद्रोह, ऐतिहासिक जनआन्दोलन र जनयुद्ध, विभिन्न जात जाति र समुदायको आन्दोलन पश्चात धेरै कष्ट गरेर हामी सबैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाएका छौँ। त्यसका विरुद्ध जुन सडकमा कुराहरू आइरहेको छ, म के निवेदन गर्न चाहन्छु भन्ने यस सम्बन्धमा सरकारले आफ्नो दायित्व निर्वाह गरोस्। एक। दोस्रो, राजनीतिक दलहरूले आफ्नो पोजिसन क्लियर गरोस्, उहाँहरू के चाहनुहुन्छ। सामने आते भी नहीं, साफ छुपते भी नहीं वाला परिस्थिति जनताले राम्ररी निहालिरहेको छ, हेरिरहेको छ। तेस्रो, यो भन्नेहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहँदैन भन्ने के चाहिन्छ त? प्रतिगमन चाहियो। यसको सट्टा यो भन्न पढ्न सक्नुपर्ने कि यो राष्ट्र, यो देशलाई म बनाउँछु, म क्षमता राख्छु। यदि हेक्का छ, हिम्मत छ र साहस छ भन्ने उनीहरूले यो भनोस्, वतन की सरजमी से इश्क उल्फत हम भी रखते हैं, खटकती रहे जो दिल में वो हसरत हम भी रखते हैं, ज़रूरत हो तो मर मिटने की हिम्मत हम भी रखते हैं, ये जुर्अत, ये शुजाअत, ये मोहब्बत हम भी रखते हैं, ज़माने को हिला देने के दावे बांधने वालों, ज़माने को हिला देने की ताकत हम भी रखते हैं। सम्माननीय अध्यक्षज्यू, विगतका सरकार या अहिलेका सरकारको केही विफलताको फलस्वरूप कसैले गणतन्त्रको सट्टा, लोकतन्त्रको सट्टा अरू कुरा निम्त्याउँछ भन्ने सरकारले ध्यान पुर्याउनै पर्छ भन्ने मेरो आग्रह छ। सम्माननीय अध्यक्षज्यू, मेरो केही गुनासो, जिज्ञासा भौतिक पूर्वाधार सम्बन्धित छ। कमला कञ्चनपुर सडक निर्माण कार्य दुई पटक मियाद थपियो, तर 50% पनि कार्य हुन सकेको छैन। कारण के त? कति दिक्कत र शास्ति भोग्नु परेको छ। संसद भवन निर्माण, नयाँ संसद भवन निर्माणको मियाद 4 पटक थपेको छ, हालसम्म पुरा भएको छैन। यस्तै सडक डिभिजन कार्यालय लहानले 23 असार 2079 मा शाह इन्जिनियरिङ कन्स्ट्रक्सन प्राइभेट लिमिटेडलाई 25 करोड 71 लाख 46 हजार रुपैयाँमा 2 वर्षको मियाद सम्झौता गरे। 2081 असारमा कार्य सम्पन्न हुनु पर्थ्यो, अहिलेसम्म मात्र 15% कार्य भएको छ र एक वर्ष मियाद थपे पनि 4 महिना मात्र बाँकी छ, कार्य प्रगति भएको छैन। भन्दाखेरि हाम्रो मन्त्रालय, हाम्रो सिस्टमको यो ठेकेदारहरूसँगको मित्रता र घनिष्ठताको कारण के छ त? अर्को, मैले धेरैचोटि धनुषा सिरहालाई जोड्ने कमला पुलको बारेमा कुरा उठाएँ, लिखित प्रश्न पनि गरेँ। त्यसबारेमा मन्त्रालयले के गर्दैछ, विभागले के गर्दैछ? मन्त्रीजीले यहाँ उभिँदा जवाब दिँदा यस प्रश्नको उत्तर गोल गर्नुभयो, जवाबै दिनु भएन। म फेरि विनम्र अनुरोध गर्न चाहन्छु कि सरकारले यस विषयमा के गरिरहेको छ, के सोचिरहेको छ। नयाँ बजेट पनि आइरहेको छ। यो इन्सुरेन्स आदिको बहानाले गर्दा दुई जिल्लाका 10 लाख जनतालाई हैरानी पार्ने कार्य नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, यसैका साथ सडक डिभिजन कार्यालय, सरी, यसैका साथ बीपी राजमार्ग पुनर्निर्माणको लागि अर्थले जुन सहमति दिएको छ, 8.5 अरब दुई वर्षमा सकिने गरी कार्यको लागि जुन सहमति दिएको छ, त्यसप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, हामी यति बेला 115औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका छौँ र म यो दिवसको सन्दर्भमा अवसरमा यहाँहरूलाई सम्पूर्ण यहाँहरूलाई र नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो दिन प्राप्तिको निम्ति निरन्तर सङ्घर्ष गरिरहनुहुने समाजवादी महिला नेत्री क्लारा जेटकिन र नेपाली महिला आन्दोलनको अग्रज योगमाया नेउपाने, मङ्गलादेवी सिंह र कामाक्षा देवी, मोतीदेवी श्रेष्ठ, शैलजा आचार्य, साधना प्रधान, साहना प्रधान, पारिजात लगायत सम्पूर्ण आदरणीय महिला योद्धाहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छु र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हामीले त्यस्तो कुनै दिन छैन कि आज महिलाहरूको हिंसा न्युजमा नआएको र हामीले त्यो कल्पनै पनि गर्न सकिन्न र हामीले हेर्न होइन सुन्न पनि सकिन्न कि आज अत्यन्तै जघन्य अपराध महिला उप घटिरहेको, आफ्नै श्रीमानले हत्या गरेको, हत्या गरेर पनि चित्त नबुझेर टुक्रा टुक्रा पारेर मारेर फालेको, आफ्नै श्रीमतीको टाउको काटेर झोलामा बोकेर हिँडेको, आफ्नै श्रीमतीको हात काटेर फालेको, सामूहिक बलात्कार एउटा किशोरीहरूमाथि गर्छन्, त्यस पछाडि हत्या गर्छन्। यौन दुर्व्यवहार गर्न नपाएर उनीहरूले हत्या गर्छन्। र आज साँच्चै भन्ने हो भने महिलाहरूको, छोरीहरूको, बुहारीहरूको कहीँ पनि कतै पनि कोहीबाट पनि सुरक्षा छैन। आज स्कुल गएको छोरीहरू सकुशल घर फिर्छ कि फिर्दैन? घरमा एक्लै छोडेको छोरी सकुशल घरमा छन् कि छैन? र आज घाँस दाउरा गरेको छोरी बुहारीहरू सकुशल फिर्छ कि फिर्दैन? आज यो त्रासमा सबै अभिभावकहरू तर्सित भएर बाँचिरहनु परेको स्थिति छ। यो मुलुकको अवस्था यो कति घिनलाग्दो छ र कति निरीह छ यहाँ आज यो राज्य हो। यति बेला हामी राजनीति परिवर्तन निकै ठुलो भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा हामी बसेका छौँ। त्यस पछाडि हामीले दुईवटा स्थानीय निकायको निर्वाचन र सङ्घको र प्रदेशको निर्वाचनहरू हामीले गरिसकेका छौँ। थुप्रै महिलाहरू हामीले स्थानीय निकायमा त्यस्तो जनप्रतिनिधिहरू पनि प्राप्त गरेका छौँ। तर पनि के हो भन्दाखेरि महिला हिंसाको अन्त्य भएको छैन। अन्त्य त परै जाओस्, झन् विभिन्न किसिमका हिंसाहरू, एकदमै हिंसाको प्रकृतिहरू झन् भयानक भयानक खालका चाहिँ घटिरहेको छ। आज भन्नुहुन्छ भने दिनमा 6 जना महिलाहरूको चाहिँ बलात्कार भइरहेको छ। एक वर्षमा 5000 भन्दा धेरै चाहिँ महिला हिंसाको घटनाहरू दर्ता भएका छन्। त्यो दर्ता भएको मात्रै नभएका त्योभन्दा धेरै छन्। आज हरेक महिलाहरू, बहुसङ्ख्यक महिलाहरू चाहिँ आज हिंसा पीडित छन्। र आज किन दर्ता गर्दैनन् भने उहाँहरूको जीवन सुरक्षित छैन। भोलि गएर आज बलात्कार भएको महिला हो भने उनीहरूको जीवनमा सामाजिक रूपमा अपहेलना, अपमान सहनुपर्ने अवस्था छ। त्यस कारणले पनि आज महिलाहरू आफै पीडित प्रताडित हुँदै चाहिँ अब बाँच्नुपर्ने यो समाजमा त्यो अवस्था अहिले एकदमै विद्यमान छ। त्यसो भएको कारणले पनि आज हामीले गम्भीर बन्नपर्छ। आज हामी राज्य, सबै राजनीतिक दलहरू, नागरिक समाज सबै आज चाहिँ वास्तवमा एकदमै गम्भीर बन्नुपर्ने स्थिति छ। र अहिले भन्नुहुन्छ भने सबैभन्दा बलात्कार र हिंसाको घटनाहरू भनेको, बलात्कारको घटनाहरू भनेको नचिनेको मान्छेहरूबाट होइन, 60% चिनेको मान्छे आफन्तबाट, आफ्नै घरको बुवा, दाजु, भाइ, काका, मामादेखि लिएर विद्यालयको शिक्षक कोही पनि आज उनीहरू यो छुट छैनन्। आज यस्ता घटनाहरू बाहिर आउन सकेको छैन। त्यस कारणले हामीले आज एकदमै धेरै गम्भीर बन्नुपर्ने स्थिति छ। र अहिले महिलाहरूको अवस्था एकदमै नाजुक, विभिन्न नाममा धर्म, संस्कृति, संस्कार, परम्परा सबै नाममा चाहिँ आज महिलाहरूलाई प्रताडित गर्ने यी गलत व्यवहारहरू भएका छन्।
कहिले छाउपडीको नाममा, कहिले बोक्सीको नाममा, कहिले चाहिँ बादीका नाममा, कहिले उनीहरूलाई चाहिँ दाइजोको नाममा। आज यी हो धर्म आफ्नो ठाउँमा सम्मान छ, संस्कृति आफ्नो ठाउँमा सम्मान छ, तर त्यहाँको आडमा बनेका यी गलत प्रवृत्तिहरूले, गलत व्यवहारहरूले गर्दा आज प्रताडित महिलाहरू नै बनेका छन्। त्यसकारणले यी गलत खालका संस्कृति, धर्म, रूढिवादी, परम्परा, उखान, टुक्का यी सबैको अन्त्य गर्नको निम्ति आज अभियानको रूपमा राज्य सबै लाग्नुपर्ने अवस्था छ। अहिले पनि धेरै महिलाहरूले न्याय पाएका छैनन्। भागीरथ भट्ट, के अरे निर्मला पन्त जस्ता त धेरै वर्ष भइसके। तत्कालै पनि यही वर्ष पनि आज अछामका दुईवटा किशोरीहरू मारिएका छन्। आज आफ्नै श्रीमानले श्रीमानले हत्या गरेका छन् ममता सापकोटालाई। त्यस पछाडि अहिले आएर रिङ्कु सरदार जहाँ सामूहिक बलात्कारबाट मारेका छन्, उनीहरू अहिले पनि उनीहरूलाई कारवाही गरिएको छैन। त्यस कारणले म सरकारलाई यो एकदमै सम्मानित सभाबाट म माग गर्न चाहन्छु, उनीहरूलाई कारबाही गरियोस् र न्याय दियोस्। र म भन्न चाहन्छु, आज हामीले परिकल्पना गरेको मुलुक, परिकल्पना गरेको समाज, परिकल्पना गरेको परिवार के आज यो अवस्थामा रह्यो भने हुन्छ? आज भाषण गरेर थाक्दैनन्, आज सबै समानताको कुरा गर्छन्, स्वतन्त्रताको कुरा गर्छन्, तर घरमा आएर त्यही छोरीलाई छाउगोठमा राख्छन्। त्यही दलितहरूसँग बिहा गर्यो भनेर छोरीहरूलाई समाजबाट निष्कासन गर्छन्। आज जान्नेहरू, नजान्नेले होइन, जान्नेहरूले, बुझेकाहरूले, पढेलेखाहरूले, नेताहरूले म आरोप पनि गर्न चाहन्छु कि आज हामीले परिकल्पना गरेको यो समाज बन्छ कि आज यो सभ्य समाजको क्वेसन हो कि होइन, प्रश्न हो कि होइन, कि आज यो समृद्धि राज्यको चुनौती हो कि होइन? आज हामी त्यसतर्फ कति गम्भीर छ राज्य, त्यस कारणले गम्भीर बन्नुपर्छ। यी समस्याहरू हामी मिही ढङ्गले सोच्दैनौँ, यसलाई समाधान गर्दैनौँ भने ठुला कुरा गरेर मात्रै हुँदैन। ठुला कुरा गरेर आज हामीले जति घन्टौँ भाषण गरेर ठुलो राम्रा राम्रा कुरा गरेर यो समाज परिवर्तन गर्ने अवस्थामा छैन। त्यस कारणले म विनम्रताका साथ सरकारलाई ध्यान केन्द्रित गर्न चाहन्छु। र अर्को कुरा, आजभन्दा 7 महिना अगाडि सौर्य विमान दुर्घटना भयो। 19 जना यात्रीहरू त्यहाँ उनीहरूले आफ्नो जीवन गुमाउनु पर्यो र उहाँहरूलाई पहिलो कुरो त राज्यले क्षतिपूर्ति दिनु पर्यो, अहिलेसम्म पनि कतिले पाएका छैनन्। त्यसमध्ये पनि प्रकाश खतिवडा र उषा पोखरेलका जुन छोरीदेखि लिएर जुवाई नाति सबैभन्दा पीडा तिनैजना गुमाउनु पर्ने स्थिति छ। उहाँहरू अहिले पनि विक्षिप्त हुनुहुन्छ, सबै परिवारका, सबैका परिवारहरू, र उहाँहरूले अहिले पनि राहत पाउन सक्नुभएको छैन। र उहाँहरूले बार बार भनेर यो प्रतिवेदन झुट छ र जहाज बनाउन लगिएको थियो, बनाउने जहाजमा यात्रु चढ्नु पाइन्छ? 19 जना यात्रु जुन जहाजमा चढाएर लगिएको थियो, त्यस कारणले त्यो कमजोरी छ। र आज उनीहरूलाई क्षतिपूर्तिका साथै रीतिगत रूपमा यस्ता कुराहरू सुधार गर्नु पर्यो। म राज्यको ध्यान केन्द्रित गर्न चाहन्छु र संस्कृति तथा पर्यटन मन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। र यो साथसाथै हवाई दुर्घटना जाँच नियमावली 2071 को नियम 23 बमोजिम घटनाको पुनः जाँच गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अघि पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै यति बेला फेरि प्रतिगामी तत्त्वहरू कुर्लिँदैछन्, बिउजिँदैछन् र आज संविधानको उल्लङ्घन गर्न खोजिरहेछन्। हाम्रा 67 68 वर्षसम्म लडेका हाम्रा प्राप्ति गरेका अधिकारहरू फेरि पनि खोस्न चाहँदैछन्। आज सङ्घीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ। आज फेरि पनि हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसानघाटमा पुर्‍याएका राजतन्त्र कुर्लिरहेको छ। त्यसकारणले यो खतरा र राजनीति अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ। त्यसकारणले यसमा हामी सबै सजग बन्नुपर्छ भन्न म चाहन्छु र सबैको ध्यान यसमा केन्द्रित होस् र हाम्रा प्राप्ति गरेका अधिकारहरू नगुमाउनको निम्ति सजग बनौँ र यसलाई संविधानलाई कार्यान्वयनतर्फ अझै अगाडि बढौँ भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।